त्यसैले आज हामी हजुरहरूको सामु डेङ्गु र ज्वरो व्यवस्थापन भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हजुरहरूले आजको विषय के हो भनेर त यो चित्र मार्फत भनिदिनु भयो। हजुरहरू कसैलाई थाहा छ डेङ्गु भनेको चाहिँ के हो अथवा डेङ्गु चाहिँ के को टोकाइले लाग्छ भन्ने बारेमा केही जानकारी छ हजुरहरूलाई? हजुरहरूले भन्नुभएको यो कुरा पनि एकदमै सही हो। डेङ्गु भनेको चाहिँ मच्छरको मार्फतले लाग्ने एउटा रोग हो। हजुरहरूले भन्नुभएको कुरा एकदमै ठिक छ, मच्छरले टोकेरै लाग्छ। तर यसमा म केही थप जानकारी दिन चाहेँ है त। डेङ्गु भनेको चाहिँ एउटा भाइरल रोग हो जुन चाहिँ एडिज नामक लामखुट्टेले टोकेर फैलने गर्दछ। यसलाई चाहिँ हामी ब्रेकबोन फिभर भनेर पनि भन्ने गर्छौँ, किनकि यस बेला उच्च ज्वरो, एकदमै टाउको दुखाइ, जोर्नी तथा हड्डीहरूमा धेरै कडा तरिकाले दुखाइ र कहिले डावरहरू जस्तै ऱ्यासहरू पनि उत्पन्न हुने गर्दछ। डेङ्गुको लक्षणहरू चाहिँ मच्छरले टोकेको 4 देखि 10 दिनभित्रमा देखिने गर्दछ र यो जुन लामखुट्टेहरू हुन्छ, यो लामखुट्टेहरू चाहिँ विशेष गरेर दिउँसोको समयमा एकदमै बढी सक्रिय हुने गर्दछ, विशेष गरेर बिहान र बेलुका। हजुरहरूलाई मैले डेङ्गुको बारेमा भनिराख्दाखेरि हजुरहरूको मनमा पक्कै पनि जिज्ञासा आयो होला नि त, मैले डेङ्गु चाहिँ मच्छर मार्फत लाग्छ भन्दाखेरि यो कस्तो खालको मच्छरले लाग्छ त, केही होला नि त जसले गर्दा चाहिँ यो डेङ्गुको मच्छर हो है भन्ने बारेमा हामीले थाहा पाउन सक्ने कुराहरू यो बारेमा चाहिँ मैले प्रस्ताउन चाहेँ। हजुरहरूले यहाँ पनि देखिरहनु भएको होला चित्रमा, डेङ्गु लाग्ने मच्छर चाहिँ गाढा कालो रङको हुन्छ र यसको खुट्टाहरूमा सेतो सेतो धब्बाहरू अथवा सेतो सेतो थोप्लाहरू हामी देख्न सक्छौँ। यस्तो प्रकारको मच्छर देख्यौँ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो चाहिँ डेङ्गु लाग्न सक्ने मच्छर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै हामीलाई सुन्दाखेरि मच्छरले नै टोकेर त के हुन्छ होला र भन्ने सोचाइ त छ नि त होइन, यत्रो मच्छरले टोकेर यत्रो ज्यानलाई के हुन्छ भन्ने बारेमा त पक्कै पनि हुन्छ। तर रिसर्च अनुसार जाने हो भने हरेक वर्ष 500 लाखदेखि 5000 लाख मानिसहरूलाई डेङ्गु लाग्छ, उनीहरू यसको सङ्क्रमणमा पर्छन् र त्यसमध्येबाट 20,000 मानिसहरूले डेङ्गुको कारणले आफ्नो ज्यान गुमाउँछन्। डेङ्गु चाहिँ नेपालमा मात्रै नभएर विश्वभरिमा रहेको 110वटा देशमध्ये सामान्यका रूपमा देखिएको छ र हालसालैको कुरा गर्ने हो भने पनि 2024मा करिब 5 लाखभन्दा पनि बढी मानिसहरूलाई डेङ्गुको सङ्क्रमण भएको छ, जसमध्ये 2000हरूले आफ्नो ज्यान गुमाउन पुग्नु भएको छ। हजुरहरूलाई मैले डेङ्गु के हो भन्ने बारेमा त भनिसकेँ, हजुरहरूले यसबाट केही न केही त पक्कै पनि बुझ्नुभयो भन्ने आशा राख्दछु। अब हामीले बुझ्नुपर्ने हुन्छ कि डेङ्गु चाहिँ के माध्यमबाट चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्दछ भन्ने बारेमा पनि बुझ्नुपर्ने हुन्छ। हजुरलाई थाहा छ जस्तै के को माध्यमले चाहिँ अब एउटा सङ्क्रमित भएको मान्छेबाट अर्को सामान्य मान्छेमा चाहिँ कसरी जान्छ होला भन्ने बारेमा केही थाहा छ हजुरहरूलाई? जस्तै के को टोकाइले होला, यो त हामी सबैलाई थाहा छ नि त, लामखुट्टे होइन। तर लामखुट्टेले मात्रै नभएर अरू पनि माध्यमहरू होला नि त होइन। जस्तै कहिलेकाहीँ वातावरणमा केही भिन्नताहरू आयो भने लामखुट्टेको सङ्ख्याहरू बढ्न सक्छ, त्यस्ता पनि त कारणहरू होला नि। त्यसबारेमा चाहिँ मैले हजुरहरूलाई फेरि एउटा चित्र मार्फत देखाउन चाहेँ। हजुरहरूले डेङ्गु के मार्फत सर्छ भन्ने बारेमा त एउटा त भनिसक्नुभयो, यो चाहिँ एडिज नामक लामखुट्टेको।
मान्छेहरूमा चाहिँ लाग्छ, कस्तो मान्छेहरूमा चाहिँ यसको जोखिमता अलि बढी हुन्छ र यसको लक्षणहरू चाहिँ कस्तो हुन्छ भन्ने बारे चाहिँ छोटो जानकारी लिएर आएको छु। यसअघि चाहिँ हजुरहरूलाई सोध्न चाहे, हजुरहरूलाई के लाग्छ डेङ्गुको जोखिमता चाहिँ कस्तो खालको मान्छेहरूमा अलि बढी देखिन्छ भनेर? कस्तो खालको मान्छेहरूलाई चाहिँ डेङ्गुले छिटै समाउन सक्छ? त्यस्तो केही छ हजुरहरूलाई हल्का थाहा भएको कुराहरू? केही भएन, ल म हजुरहरूलाई भन्छु। डेङ्गुको जोखिमता चाहिँ सबैभन्दा धेरै जोखिम चाहिँ बच्चाहरूमा हुन्छ। बच्चाहरूमा चाहिँ किन हुन्छ भन्दाखेरि उनीहरूसँग चाहिँ त्यो रोगसँग लड्ने क्षमताको विकास चाहिँ त्यति राम्रोसँग भएको हुँदैन र उनीहरूको चाहिँ प्रजनन ताकतहरूको पनि विकास राम्रोसँग नभएको हुनाले चाहिँ बच्चाहरूमा चाहिँ डेङ्गु लाग्ने एकदम चान्सहरू चाहिँ एकदम धेरै बढी हुन्छ। र दोस्रो जोखिम कारक भनेको चाहिँ बुढो मान्छेहरू। बुढो मान्छेहरूमा चाहिँ नदेखिने रोगहरू धेरै हुन्छ र उहाँहरूसँग पनि रोगसँग लड्ने क्षमता चाहिँ एकदम कमी भइरहेको हुन्छ उमेरसँगै। त्यही भएर चाहिँ उहाँहरूलाई पनि डेङ्गु लाग्ने जोखिम अलिक बढी।
भएको व्यक्तिहरू, मोटोपन भएको व्यक्तिहरूमा चाहिँ धेरै खालको रोगहरू र हिँडडुल गर्न नसक्ने कारणहरूले गर्दाखेरि पनि उहाँहरू पनि रोग आयो भने पनि त्यसको बदलामा चाहिँ त्यसलाई चाहिँ रोक्न नसक्ने र त्यसको बदलामा चाहिँ केही पनि त्यसको बदलामा चाहिँ त्यो रोगलाई चाहिँ सन्चो पार्न नसक्ने खालको क्षमताहरू एकदम कम हुन्छ। र तेस्रो भनेको चाहिँ गर्भवती महिलामा चाहिँ हर्मोनल परिवर्तनहरूले गर्दाखेरि र बच्चा र आमाको ज्यानमा त दुईटा दुईटा जीवन बाँचिरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि आमालाई नै पुगिरहेको हुँदैन त्यो रोगसँग बच्ने तत्त्वहरू। त्यसले गर्दाखेरि पनि गर्भवती महिलाहरूमा पनि त्यसको डेङ्गुको जोखिमता अलि बढी नै देखा पर्छ। र तेस्रो भनेको आन्द्रामा घाउ। आन्द्रामा घाउ हुँदाखेरि चाहिँ हाम्रो आन्द्राबाट चाहिँ थोरै खुनहरू बगिरहेको हुन्छ र जसमा चाहिँ त्यो खुनमा चाहिँ एउटा प्लेटिलेट्स भन्ने तत्त्व हुन्छ जसले चाहिँ त्यो खुनलाई चाहिँ रोक्ने काम गर्छ कि। र डेङ्गु त्यस आन्द्राबाट घाउ बगिराख्दाखेरि, खुन बगिराख्दाखेरि चाहिँ त्यो प्लेटिलेट्स पनि खुनसँगै बगिरहेको हुँदाखेरि डेङ्गु लाग्ने जोखिमता चाहिँ अलि बढी नै देखा परेको हुन्छ। र त्यसपछिको भनेको मधुमेह र आस्थामा भएको मान्छेहरूमा पनि डेङ्गुको जोखिम त अलि बढी नै हुन्छ। यिनी अघि भने जस्तै यिनीहरूमा पनि रोगसँग लड्ने क्षमताको कमी भएको हुनाले चाहिँ डेङ्गुको जोखिम त अलि बढी भएको हुन्छ। अब म हजुरहरूलाई चाहिँ डेङ्गुमा चाहिँ के कस्तो लक्षणहरू देखा पर्छन् भन्ने बारे थोरै जानकारी दिन्छु। यसअघि हजुरहरूलाई थाहा छ कस्तो खालको लक्षणहरू देखा पर्न सक्छ भन्ने बारेमा केही?
या कसैलाई डेङ्गु भएको थियो कि तपाईँहरूले मान्छे
कसैलाई डेङ्गु भएको छ कि, कस्तो खालको लक्षणहरू देखा परेको थियो त्यति बेला?
ल हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूमा कसैलाई डेङ्गु लागेको छैन है?
हाम्रो
घर कसै घरमा, हजुरहरूको घरमा छैन है? त्यसो भए यो चित्र हेरेर के बुझ्नुहुन्छ?
त्यो चाहिँ झुलभित्र मान्छे।
हजुर, हामीले चाहिँ रोकथाम गर्नको लागि सुरुमा हामी झुलभित्र बस्नुपर्छ राति सुत्ने बेला। अब हामी राति सुत्ने बेला त थाहा हुँदैन नि त, राति सुतेको बेला अब मच्छर आएर टोकिन्छ हामीलाई थाहा हुँदैन, सुस्तरी टोक्छ। त्यही भएर हामीले राति सुत्ने बेला जहिले झुल लगाएर सुत्नुपर्छ। अर्को चाहिँ रोकथाम गर्नको लागि हजुरहरूले डेङ्गुको सुरुमै भ्याक्सिन पनि लाउन सक्नुहुन्छ। अनि अर्को भनेको हामीले मच्छरको स्प्रेहरू लाउनुपर्छ। स्प्रेहरू लायो भने पनि त्यसले पनि हामीलाई बचाउँछ डेङ्गु रोगबाट। त्यो गर्नको लागि यो स्प्रे यस्तो हुन्छ, मच्छरको स्प्रे। अनि अरू मच्छरको स्प्रेको साथसाथै हाम्रो अरू मच्छरको धुपहरू पनि हुन्छ, त्यसलाई बालेर हामीले घरमा पनि राख्न सक्छ, त्यसले पनि मच्छरहरूलाई भगाउने काम गर्छ। अनि अरू भनेको चाहिँ हामीले लामो बाहुला कपडाहरू लाउनुपर्छ, जस्तै मोजाहरू पनि लायो भने खुट्टाबाट त्यो गर्न सक्छ। जस्तै हामीले यसरी आधा हाफ हाफ लायो भने चाहिँ मच्छरहरू आएर हाम्रो हातमा टोकिदिन सक्छ, त्योबाट पनि त्यो मच्छरमा पनि डेङ्गु लागेको हुनसक्छ, त्यसले पनि फेरि हामीलाई सार्न सक्छ नि त। त्यही भएर हामीले चाहिँ लामो बाहुला कपडाहरू लाउनुपर्छ। अर्को चाहिँ हाम्रो वातावरण सरसफाइ गर्नुपर्छ। जस्तै घरमा फोहोर भयो भने त्योबाट पनि मच्छरहरू आउन सक्छ। अनि हजुरहरूको घरमा कसैकोमा कुवाहरू छ? कुवाहरू छैन है। कुवाहरू भयो भने पनि कुवाहरूलाई पनि सफा राख्नुपर्छ। कुवाहरूमा पनि के अरे मच्छरको अन्डाहरू त्यहाँ बस्न सक्छ, अनि त्यो अन्डाहरूबाट चाहिँ त्यही धेरै फैलिन सक्छ, धेरै हुन सक्छ। त्यही भएर त्यस्तोहरूमा पनि हामीले सफा गरेर राख्नुपर्छ। अरू भनेको यहाँ देख्न सक्नुहुन्छ बुङ्गुर पालनहरू यस्तो यस्तोबाट पनि त्यहाँ फोहोर भएर चाहिँ अझै सर्न सक्छ। अनि हामीले भन्छौँ फोहोर पानीबाट मात्र मच्छर सर्छ भनेर, तर सफा पानीबाट पनि जस्तै 6 दिनभन्दा बढी चाहिँ एउटा सफा पानी एउटा ट्याङ्कमा राख्यो भने चाहिँ त्यसमा चाहिँ मच्छरहरूले आएर अन्डा पार्न सक्छ। अनि त्यहीबाट चाहिँ हामी फेरि त्यहाँबाट चाहिँ मच्छरहरू धेरै हुनसक्छ, अनि त्यसले चाहिँ त्यो गराउन डेङ्गु सर्न सक्छ। त्यही भएर त्यस्तो ठाउँहरूलाई पनि हामी सफा गर्नुपर्छ। अरू भनेको चाहिँ घरमा भएको घाँसपातहरू, घाँसहरू हुन्छ नि छेउछाउमा यस्तो झारपातहरू हुन्छ, त्यस्तोलाई चाहिँ हामीले जहिले पनि झारपातहरू आयो भने चाहिँ उखालेर फाल्नुपर्छ, किनभने त्यहाँबाट पनि मच्छरहरू आउन सक्छ। जस्तै घरमा त फुलहरू त रोप्नुहुन्छ होला नि, फुलहरू धेरै फुलहरू रोप्नुहुन्छ होला नि, फुलहरू रोप्यो भने त्यस्तोहरूमा पनि आउँछ, तर सफा गरेर राख्नुपर्छ, त्यस्तै फोहोर गरेर राख्नु भएन है। अरू भनेको अब त भयो, रोकथाम गर्नको लागि मैले थोरै भनिदिएँ। अरू अब चाहिँ म अब व्यवस्थापन कसरी गर्ने, अब डेङ्गु रोग लागिसकेपछि हामीले अब के कसो गर्नुपर्छ भनेर भन्न गइरहेको छु। अर्को भनेको यस्तो डेङ्गु लाग्यो भने खानुपर्छ, त्यो अरू अरू पेन किलरहरू पनि खानुपर्छ। तर हामीले चाहिँ यसमा पारासिटामोलहरू खाने बेला चाहिँ एस्पिरिनहरू त्यस्तो चाहिँ खानु हुँदैन, त्यसले चाहिँ हाम्रो असर गराउन सक्छ भित्र झन् त्यो पारासिटामोलमा।
पहिलो लक्षण भनेकै ज्वरो हो। अनि ज्वरो भनेको चाहिँ हामीले कसरी चिन्ने गर्छौँ नि हामीलाई ज्वरो आयो भनेर?
धेरै तातो हुन्छ।
शरीर तातो हुन्छ है।
शरीर तातो हुन्छ।
हजुर, ज्वरोको हजुर
यो चाहिँ निधारतिर टाउकोतिर धेरै तातो हुन्छ नि त।
ज्वरो भनेको चाहिँ शरीरको तापक्रम बढ्नु नै हो। हाम्रो सामान्य अरू दिनहरूभन्दा अलि धेरै भयो भने चाहिँ त्यसलाई हामीले ज्वरो भनिन्छ। अनि आज चाहिँ मैले हजुरलाई ज्वरोको बारेमा, ज्वरोका कारणहरू र ज्वरो के के कारणले आउने गर्छ र ज्वरोको व्यवस्थापन पनि कसरी गर्न सकिन्छ भन्ने बारे भन्न गइरहेकी छु। अनि ज्वरो भनेको चाहिँ हाम्रो शरीरको तापक्रम बढ्नु हो। हामीले अब बिहानको समयमा 98.5 डिग्री फरेनहाइटभन्दा कम भयो भने, बेसी भयो भने र साँझको समयमा 99.9 डिग्री फरेनहाइटभन्दा बेसी भयो भने हामीले त्यसलाई ज्वरो भनिन्छ। अनि ज्वरो भनेको कुनै रोग होइन, हामीले यसलाई रोग भन्ने जस्तो ठान्छौँ, तर यसलाई यो ज्वरो भनेको रोग होइन, यो कुनै आइसकेको हाम्रो शरीरमा छिरिसकेको रोगको के अरे लक्षण हो। हाम्रो शरीरमा रोग छिरिसक्छ, त्यसले लक्षण देखाउँछ हाम्रो शरीरले। त्यो रोगको विपरीतमा हाम्रो शरीरले त्यसलाई एउटा लक्षण देखाउँछ, त्यसलाई हामीले ज्वरो भनिन्छ। अनि ज्वरो चाहिँ धेरै प्रकारका हुन्छन्। अब साथीहरूले भनिहाल्नुभयो हजुरलाई डेङ्गुको बारेमा भन्नुभयो। डेङ्गुको बेला चाहिँ हाम्रो 104 डिग्री फरेनहाइटको र 40 डिग्री सेल्सियसको ज्वरो आउँछ। त्यो भनेको धेरै नै तापक्रम हुन्छ कि हाम्रो शरीरमा। अनि त्यो चाहिँ कहिले भत्तै बढ्ने, कहिले भत्तै तल आउने खालको ज्वरो आउँछ। अनि यो चाहिँ 2 देखि 7 दिनसम्म हामीलाई ज्वरो आएको आइ गर्छ। अनि त्यसपछि हाम्रो ज्वरोको प्रकारहरू त भइ नै हाल्यो। अब हजुरहरूलाई थाहा छ ज्वरोको लक्षणहरू। हजुरहरूलाई ज्वरो भएकै होला होइन? हजुरहरूलाई भएको बेला कस्तो खालको लक्षण देखा परेको थियो हजुरहरूले भन्न सक्नुहुन्छ?
ज्वरो आउनुभन्दा अगाडि।
होइन, ज्वरो आइसकेपछि लक्षण देखा पर्छ नि हामीमा। अब हजुरले भन्नुभयो तातो हुन्छ भने जस्तै, त्यस्तै अरू अरू के के देखा परेको थियो हजुरहरूलाई?
अब ज्वरो आइसकेपछि टाउको दुख्छ, कसैलाई रुगा खोकी त्यो सबै।
हजुर, हजुरले अब भनि नै हाल्नुभयो, त्यसमा म केही फेरि विस्तारमा भनिदिन्छु ल।
ए झन् ज्वरो आएको बेलामा त त्यस्तो माछा मासु चिल्लो खाने नै होइन, हाम्रो शरीरले पचाउनै सक्दैन नि त। ज्वरो आएको बेलामा त तिमीले धेरै पानी अनि फलफुलहरू अनि झोलिलो पदार्थहरू, खिचडीहरू त्यस्तो कुरा पो खानुपर्छ त। त्यस्तो चिल्लो फाइबर धेरै भएको कुराहरूले त झन् हाम्रो पेटको पाचन शक्तिलाई नै एकदम धेरै खलबलाइदिने हुनाले त एकदम पचाउनै गाह्रो हुन्छ नि त नानी।
मङ्गनीलाई पनि भन्नु।
अनि उहाँहरू चाहिँ अब नर्स बन्ने एउटा लक्ष्य योजना राखेर आउनुभएको छ। अनि यति धेरै दिनसम्म हाम्रो टोलमा अनि वरिपरि रहेर उहाँले धेरै कुराहरू हाम्रो घर घरमा गएर सिकाउनु भयो है, उहाँले बताउनु भयो। त्यसको लागि मणिपालदेखि आउनुभएको आदरणीय म्याडम र सम्पूर्ण सिस्टर नानी नर्सहरूलाई चाहिँ एकदम धेरै धन्यवाद छ है हाम्रो टोलको तर्फबाट र हाम्रो जलेश्वर आमा समूहको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि एकदम धेरै धन्यवाद। र आज विशेष यो डेङ्गु रोग चाहिँ कसरी लाग्छ अनि सर्छ अनि त्यो रोगलाई चाहिँ हामीले कसरी रोकथाम गर्न सक्छौँ होइन भन्ने विषयमा एकदमै सहज रूपले उहाँले हामीलाई सिकाउनु भयो कि यो चाहिँ हामीलाई एकदमै जरुरी कुरा, आवश्यकता कुरा हो। किनभने हामी सबैजना अहिले स्वास्थ्य छौँ, कुन बेला के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अनि यो मच्छर चाहिँ कस्तो प्रकारको मच्छर द्वारा चाहिँ डेङ्गु रोग लाग्दो रहेछ भन्ने विषयमा पनि हामीलाई स्पष्टसँग सिकाउनु भयो। अनि यो ज्वरोको विषयमा ज्वरो चाहिँ कसरी आउँछ अनि ज्वरोको लक्षणहरू के के हुन् भन्ने विषयमा पनि सिकाउनु भयो। अनि उहाँहरू चारैजना हाम्रो नर्स नानीहरूलाई चाहिँ एकदम धेरै धन्यवाद छ मेरो तर्फबाट, हामी सबै टोलकै तर्फबाट भन्दै फेरि हाम्रो समय पनि एकदम कम छ है। बिहानीको समयमा सबै आमा बाबाहरू हुनुहुन्छ, विशेष त आमाहरू धेरै बिजी हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले छोटो समयमा धेरै कुराहरू स्वास्थ्यको विषयमा हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। र हाम्रो टोलबाट जतिजना आमा दिदीबहिनीहरू दाजुभाइहरू बाबाहरू आउनुभयो सबैजनालाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको पनि म घोषणा गर्न चाहन्छु र फेरि पनि धन्यवाद, नमस्कार सबैजना।
धन्यवाद।
नानीलाई एकदम धेरै धन्यवाद। अघि बिचरा नानीले बोलाउन आएको, म एकदम बिजी थिएँ कि हाम्रो म्याडम आउनुभयो छिटो आउनु न साथी भन्छु भन्नुभयो कि मैले भनेको म्याडम उहाँ म्याडम चाहिँ हस्पिटलको लागि ठुलो हो, यहाँको लागि फेरि हामी ठुलो हो, त्यही भएर छिटो भन्न मिल्दैन नानी, समय हुन्छ भनिदिएको, माफ गर्नु है नानी, बिचरा मन दुखायो होला।
तपाईँले सानो समयमा नानीहरूको यति धेरै आमाहरूलाई चाहिँ बोलाएर लिएर आउन सक्थेन होला। तर तपाईँले आफ्नो काममा अडेर सबैजनालाई यहाँ भेला गराइदिनु भयो। जसले गर्दा नानीहरू
अनि हिजो फेरि मलाई समय पनि ठ्याक्कै थाहा भएन के, त्यसले गर्दाखेरि अब 11 बजी भइसक्यो, 10:30 10 बजे, फेरि 10 पनि बजिसकेको थिएन। म पनि बुहारी अहिले माइतको कारणले धेरै बिजी, अनि काम धेरै भयो भने आमालाई धेरै छिटो फेरि प्रेसर आइसक्यो।
म हजुरहरूलाई एउटा सानो चित्र देखाएर आज हामीले के को बारेमा भन्न गइरहेका छौँ त नि भनेर हजुरहरूलाई अनुमान गराउन चाहन्छु। यो चित्र देखेर हजुरहरूले केही बुझ्नुभयो? के को बारेमा भन्न
बुझ्यो, फलफुल छ, सबै कुरा छ।
हजुरहरूले के के देख्नुभयो?
खाना माछा फिस होइन,
प्रोटिन।
एप्पल कारो।
हो, आज हामीले चाहिँ नि खानेकुराको बारेमा हजुरहरूलाई भन्न गइरहेका छौँ। त्यसमा पनि हाम्रो आजको विषय रहेको छ सन्तुलित आहार। हजुरहरू कसैलाई थाहा छ सन्तुलित आहार भनेको के हो? थाहा छ? थाहा छैन है।
अलिक ठुलो स्वरले भन्नु है, मेरो त कान सुन्दैन।
अँ।
आजको हाम्रो विषय रहेको छ सन्तुलित आहार। सन्तुलित आहार भन्नुभन्दा पनि म अगाडि भन्न चाहन्छु पोषण। पोषण भनेको हाम्रो शरीरलाई आवश्यक पर्ने आधारभूत आधार हो। पोषण शरीरलाई आवश्यक पर्ने विभिन्न पोषक तत्त्वहरूको सेवन हो, जसमा चाहिँ नि प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, खनिज पदार्थ र पानी पर्दछ। र त्यसै गरी सन्तुलित आहार भनेको हाम्रो शरीरलाई आवश्यक पर्ने विभिन्न तत्त्वहरूलाई सही मात्रामा समावेश गरिएको भोजनलाई भनिन्छ। र यसले हाम्रो शारीरिक र मानसिक दुवै विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यसमा विभिन्न खाद्य पदार्थहरू पर्दछन्। र हजुरहरूले आफ्नो सन्तुलित आहारमा के के सेवन गर्नुहुन्छ त भन्न सक्नुहुन्छ? यसमा चाहिँ नि अब हाम्रो फलफुल, तरकारी, दालहरू अनि अनाज, माछा, मासु, दुध र दुधजन्य खाद्य पदार्थहरू पर्दछन्। र यो सन्तुलित आहार चाहिँ नि व्यक्तिको तौल, उमेर, लिङ्ग, उसको शारीरिक बनोट अनि स्वास्थ्य अवस्था अनुसार फरक फरक हुन्छ।
र एउटा अनुसन्धान अनुसार चाहिँ नि कुनै पनि व्यक्तिको यो साधारण काम गर्ने पुरुष 60 तौल छ भने उसलाई 2320 किलो क्यालोरी चाहिन्छ एक दिनमा काम गर्नको लागि। त्यसै गरी एउटा साधारण महिला 55 केजीको छ भने उसलाई 1900 किलो क्यालोरी शक्ति चाहिन्छ भनिएको छ। र सन्तुलित आहारले सबै उमेरका जस्तै बालबालिकादेखि लिएर वृद्धसम्म, गर्भवतीदेखि लिएर सुत्केरी सबैलाई चाहिँ नि स्वस्थ रहन मद्दत गर्दछ। यसले हाम्रो मोटोपना र थकानहरूलाई चाहिँ नियन्त्रणमा राख्छ र हामीलाई रोगसँग लड्ने क्षमताहरू प्रदान गर्दछ। अनि अहिलेको मानिसहरू सन्तुलित आहार के हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि यसलाई चाहिँ नि यसको महत्त्व नबुझिकन स्वादको रूपमा मात्र सेवन गरेको पाइन्छ। र हामीले खाने खाजाहरूमा धेरै जस्तो जङ्क फुडहरू जस्तै बिस्कुट, चाउचाउ, फेन्टाहरू धेरै सेवन गरेको हामीले देखिरहन्छौँ, जसले गर्दा मोटोपनाहरू धेरै बढ्ने, उच्च रक्तचाप बढ्ने, कोलेस्ट्रोल बढ्ने, डायबिटिजहरू, क्यान्सरहरू जस्ता रोग, घातक रोगहरू हाम्रो शरीरमा फैलन्छ। र यसले चाहिँ नि कुपोषण भनेको हाम्रो शरीरमा पोषणको कमी, प्रोटिन र एनर्जीको कमी भयो भने कुपोषण लाग्छ, जसले गर्दाखेरि बालबालिकाहरूलाई प्राय 5 वर्षदेखि मुनिको बालबालिकाहरूलाई यो कुपोषण लाग्छ। यसको थप जानकारी अहिले मेरो साथीले भन्छन्। अनि यसले गर्दाखेरि उनीहरूको बौद्धिक क्षमताहरू चाहिँ घट्दै जान्छ, जसले गर्दाखेरि उनीहरू लेख्न पढ्न सक्दैनन् अनि मानिसहरू कम उत्पादित हुन्छन्, जसले गर्दा उनीहरू काम गर्न राम्रोसँग काम गर्दैनन्। काम नगरेपछि उनीहरूले कमाइ धेरै हुँदैन, कमाइ धेरै नभएपछि उनीहरूको घरको आर्थिक अवस्था कमजोर हुँदै जान्छ, जसले गर्दाखेरि गरिबी बढ्दै जान्छ। अनि हामीलाई धेरै थकान महसुस हुने, तनाव हुने, टेन्सन हुने, डिप्रेसनमा जाने जस्तो पनि हुन्छ सन्तुलित आहारको कमी भयो भने। यी चाहिँ नि केही असरहरू थियो। अब सन्तुलित आहार हाम्रो शरीरमा पर्याप्त मात्रामा भयो भने के कस्तो फाइदाहरू हुन्छ त नि, हजुरहरूलाई थाहा छ? सन्तुलित आहारको पर्याप्त मात्रामा शरीरमा पुग्यो भने के कस्तो फाइदाहरू हुन्छ होला?
भन्नु भन्नु।
हजुरले जे जान्नुहुन्छ।
राम्रो खानेकुरा पायो भने, आहार विहार सन्तुलित भयो भने हाम्रो शरीरलाई फुर्ती आउँछ, काम गर्ने जाँगर आउँछ, रोगहरू लाग्न दिँदैन भन्ने कुराहरू तपाईँहरूले जान्नु पर्यो भन्नु पर्यो।
खानेको लागि।
हो, हजुरले भनेको कुरा सही हो। म त्यसमा चाहिँ थप केही थप्छु। सन्तुलित आहारले हामीलाई प्रतिरोधात्मक क्षमता बढाउँछ, जसले गर्दा हामी रोगसँग लड्ने क्षमताहरू बढ्छ अनि रोगहरू, घातक रोगहरू लाग्न दिँदैन। यसले हामीलाई दिनभरि काम गर्न ऊर्जाशील शक्तिहरू प्रदान गर्दछ। हाम्रो मोटोपनाहरू, हाम्रो थकानहरू नियन्त्रणमा राख्छ अनि मानसिक र शारीरिक विकासमा चाहिँ नि विकास गर्न यसले हामीलाई मद्दत गर्दछ। अनि एउटा स्वस्थ जीवनशैली जिउँदाखेरि हामी गुणस्तरीय जीवन जिउन सक्छौँ अनि दीर्घायु, हाम्रो स्वास्थ्य दीर्घायु हुनसक्छ। अनि बालबालिका र किशोर बालबालिका र किशोर अवस्थामा उनीहरूको मानसिक र शारीरिक विकासका लागि सन्तुलित आहार अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। त्यसकारण हामीले उनीहरूलाई अत्यधिक सन्तुलित आहार प्रदान गर्नुपर्छ र दीर्घकालीन स्वास्थ्य समस्याहरू नआओस्, जस्तै मधुमेह, मुटु रोग, डायबिटिज यस्तो स्वास्थ्य समस्याहरू, यस्तो रोगहरू नआउनलाई चाहिँ सन्तुलित आहार खानु जरुरी छ। र निष्कर्षमा म के भन्न चाहन्छु भन्दा सन्तुलित आहारको महत्त्वलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। यसले हाम्रो शरीरलाई स्वस्थ, सुखी र ऊर्जावान बनाइराख्छ। त्यसकारण हामीले दैनिक रूपमा सन्तुलित आहार सेवन गर्नुपर्दछ। हामीले हाम्रो दैनिक खानेकुराहरू चाहिँ नि विविधता र पोषकयुक्त खानेकुराहरू खानुपर्दछ। आज मैले सन्तुलित आहार भनेको के हो र यसको महत्त्व के के छ त भनेर भने र यसको कमी शरीरमा भयो भने के के हुन्छ भनेर भने।
यता आउनु, यता आउनु, यता यता
अब चाहिँ यसको तत्त्वहरू के के छ र यसको कमी भयो भने के के हुन्छ, त्यो के केबाट प्राप्त हुन्छ भनेर मेरो साथी प्रतीक्षाले भन्दै गएकी छिन्।
ए
हजुरहरू सम्पूर्णमा फेरि पनि नमस्ते।
नमस्ते।
मेरो साथी सदीक्षाले चाहिँ
म अलि हतार छ।
ल।
हजुरहरूलाई चाहिँ सन्तुलित आहार भनेको के हो र यसका फाइदाहरू चाहिँ के के रहेका छन् त नि भनेर भनेर गइसकेकी थिइन्। अब म चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो खाने आहारमा चाहिँ के के तत्त्वहरू पाइन्छन् त नि भनेर चाहिँ वर्णन गर्नेछु है त। तपाईँहरूलाई खानेकुरामा पनि तत्त्वहरू पाइन्छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन? भन्नुहोस् त।
थाहा छैन अरे।
थाहा छैन है? थाहा छ? हाम्रो खानेकुरामा चाहिँ हामीले चाहिँ जम्मा गरी 5 प्रकारका तत्त्वहरू चाहिँ पाउँदछौँ।
त्यो बच्चा माथि गयो लोड्ला।
तीमा छन् कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अर्थात् चिल्लो पदार्थ, भिटामिन, मिनरल्स र साथसाथै चाहिँ पानी पनि हुन्छ। अब सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई कार्बोहाइड्रेट भनेको के हो चाहिँ भनेर चाहिँ भन्न गइरहेको छु। कार्बोहाइड्रेट भनेको चाहिँ यस्तो तत्त्वहरू हो जसले चाहिँ हाम्रो शरीरमा चाहिँ तागत अथवा शक्ति दिन्छ। यस कार्बोहाइड्रेट तत्त्वले गर्दाखेरि चाहिँ हामीलाई काम गर्ने ऊर्जाहरू चाहिँ आउँछ। कार्बोहाइड्रेट तत्त्वले चाहिँ हाम्रो शरीरमा ग्लुकोज अर्थात् चिनीको मात्रा पनि नियन्त्रण गर्दछ। यो तत्त्वको चाहिँ हाम्रो शरीरमा कमी भयो भने चाहिँ हामीलाई चाहिँ कमजोरी महसुस हुने, थकान लाग्ने, काम गर्न ऊर्जा नआउने जस्ता समस्याहरू चाहिँ देखिन्छन्। अब चाहिँ हामीले चाहिँ यो चित्रमा हेरौँ है त, यहाँ हजुरहरूले के के छन् भनेर ठम्याउन सक्नुहुन्छ ल? यो के हो नि?
खाना।
खाना है।
मकै।
यो
यो चाहिँ त्यो ओखल।
मह,
मह हो।
कप कप
यहाँ अब खाना, यो जौ, पाउरोटी, आलु, केराउ, मह, यो तलखण्ड, चिज, अन्डा, यी खानेकुराहरूमा चाहिँ सबभन्दा धेरै चाहिँ हामीले कार्बोहाइड्रेटको तत्त्वहरू चाहिँ पाउँछौँ है त।
आलु, केराउ। अनि
अब चाहिँ म चाहिँ हजुरलाई चाहिँ अर्को तत्त्वको बारेमा कुरा गर्दैछु है त। हामीसँग अर्को तत्त्व छ प्रोटिन भन्ने। प्रोटिन भन्ने यस्तो तत्त्व हो जुनले चाहिँ हाम्रो शरीरको चाहिँ वृद्धि विकासमा चाहिँ मद्दत गर्दछ। हाम्रो शरीरका अङ्गहरू, हड्डीहरू अनि छालाहरू, मांसपेशीहरूको चाहिँ वृद्धि विकासमा यसले निकै नै मद्दत गर्दछ। त्यसैले चाहिँ यो चाहिँ भर्खरै बढ्दै गरेका बच्चाहरू हुन्छन् नि, त्यो बच्चाहरूमा चाहिँ एकदम धेरै मात्रामा चाहिन्छ। साथसाथै यसले चाहिँ हाम्रो शरीरमा सेल अर्थात् कोषाणुहरूको पनि मर्मतमा चाहिँ मद्दत गर्दछ। यो तत्त्वहरूका स्रोतहरू के के छन् त भन्दाखेरि चाहिँ हामीहरूले यहाँ हेर्न सक्छौँ। यो स्याउमा, भटमासहरूमा, मासु, दुध, अन्डा, यो गेडागुडीहरूमा, फर्सी, चनाहरूमा चाहिँ सबैभन्दा धेरै प्रोटिन पाउँछौँ है। यो प्रोटिनको कमी भयो भने चाहिँ हामीलाई चाहिँ यो प्रोटिनको कमीले चाहिँ हाम्रो शरीरमा चाहिँ के के समस्याहरू ल्याउँछन् भन्दाखेरि हाम्रो मांसपेशीहरू चाहिँ कमजोर बनाउने, अनि बच्चाहरूमा चाहिँ जति उचाइ र चौडाइहरू हुनुपर्छ नि त्यति चाहिँ नहुने जस्ता समस्याहरू आउँछन्। र साथसाथै विशेष गरी बच्चामा चाहिँ के समस्या आउँछ भन्दाखेरि फुकेनास भन्ने छ। यो हजुरहरूले देख्नुभएको छ, यो फुकेनास भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ नि?
सुनिन्छ।
यो चित्रमा चाहिँ एउटा फुकेनास भएको बच्चा छ होइन। यो फुकेनास चाहिँ प्रोटिनको तत्त्व कम भयो भने चाहिँ लाग्ने रोग हो। यसमा चाहिँ बच्चाहरूलाई चाहिँ कपाल ठाडो हुने, कपाल पातलो हुने, अनुहारहरू गोलो हुने, कलेजोमा बोसो जम्ने, खुट्टा सुन्निने, पेट सुन्निने जस्ता समस्याहरू चाहिँ देखा पर्दछन् है। अनि चाहिँ अब यो रोग चाहिँ नलाग्न दिनको लागि चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ प्रोटिन तत्त्वको भरिपूर्ण भएको खानेकुरा चाहिँ खुवाउनुपर्छ। अब चाहिँ हामीले चाहिँ अर्को तत्त्वमा आउँदैछौँ। अर्को तत्त्व छ फ्याट भन्ने। फ्याट भनेको चाहिँ चिल्लो पदार्थ हो होइन। हजुरहरूले के पक्कै पनि घरमा खाना खाँदाखेरि खानामा चाहिँ घिउ थपी थपी बच्चाहरूलाई दिनुहुन्छ कि दिनुहुन्न ल भन्नुहोस् त?
दिन्छ नि, किन
छ आउनु।
दिनुहुन्छ?
नदिने, दिन्छ नि।
हो, त्यो खाना त्यो चाहिँ हजुरहरूले किन दिनुहुन्छ नि त्यो घिउ चाहिँ?
भिटामिनको लागि, प्रोटिनको लागि दिने होइन,
त्यो घिउ चाहिँ किन दिनुहुन्छ भन्दाखेरि त्यो तागत आओस्, शक्ति आओस् भनेर दिनुहुन्छ होइन।
तागत, प्रोटिन।
हो, त्यो फ्याट भन्ने तत्त्वको काम पनि तागत दिनु, ऊर्जा दिनु नै हो। तर यो फ्याट अर्थात् चिल्लो पदार्थ चाहिँ हामीले एकदमै ठिक्क मात्रामा खानुपर्दछ। यो मात्रा चाहिँ हाम्रो शरीरमा धेरै भयो भने चाहिँ हाम्रो शरीरमा गएर बस्छ र त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ मोटोपना अनि रक्तचापहरू बढाउने समस्या, जस्तै प्रेसर बढाउने, कोलेस्ट्रोल बढाउने, मुटु सम्बन्धी रोगहरू बढाउने समस्याहरू चाहिँ यसले चाहिँ उत्पादन गरिदिन्छ होइन। अब यो स्रोतहरू के के रहेका छन् भन्दाखेरि चाहिँ के के छ यहाँ?
माछा, मासु, पनिर, अन्डा।
अन्डा, दुध, घिउ यिनीहरूमा चाहिँ चिल्लो पदार्थ चाहिँ निकै नै धेरै मात्रामा चाहिँ पाइन्छ है। अहिलेसम्म चाहिँ मैले हजुरहरूलाई कतिवटा तत्त्वको बारेमा कुरा गरिसकेँ रे?
धेरै।
कतिवटा?
चार भयो।
ठिक्क मात्रामा खाने। हामीले चिल्लो मात्रा खाने कि नखाने रे?
तपाईँहरूले यो चिल्लो पदार्थ कम खानुहुन्छ कि बढी खानुहुन्छ कि के गर्नुहुन्छ?
चिल्लो थोरै खाने, धेरै नखाने।
कम खान्छ।
अहिले यहाँ बहिनीहरूले पढायो भनेर सबै कुरा खानुपर्छ भन्ने त छैन, मिलाएर खानुपर्ने हुन्छ है। तर चिल्लो पदार्थ पनि हाम्रो बडीलाई चाहिन्छ कि, यो हाम्रो छालाहरूलाई चाहिन्छ, त्यही भएर खानु चाहिँ पर्छ है।
चाहिन्छ।
मैले
भिटामिन चाहिँ खानु भयो।
चाहिँ हजुरहरूलाई चाहिँ तिनवटा तत्त्वको बारेमा चाहिँ कुरा गरेँ होइन, फ्याटको, प्रोटिनको र कार्बोहाइड्रेट भन्ने होइन।
सबै कुरा मिलाएर खानु पर्यो।
यो तत्त्वको चाहिँ कमी भयो भने चाहिँ हाम्रो विशेष गरी बच्चाहरूमा चाहिँ सुकेनास भन्ने रोग लाग्छ। सुकेनास भन्ने थाहा छ हजुरलाई?
सुक्ने, मान्छे सुक्ने।
सुकनास पनि भन्छ यसलाई, होइन?
सुक्ने होला नि।
हजुर, यो भएको बच्चाहरूलाई चाहिँ बुढो मान्छेको जस्तो अनुहार हुने, तौल कम हुने, हाड र छाला देखिने, मांसपेशीहरू कम हुने जस्ता लक्षणहरू चाहिँ देखिन्छन्।
सुक्ने रोग हो। देखिने, सुक्ने।
त्यही भएर चाहिँ हामीले चाहिँ मैले भनेको तत्त्वहरू अघि भने नि, त्यो भरिपूर्ण भएका आहारहरू चाहिँ खान पर्दछ है। अब चाहिँ हामीसँग अर्को तत्त्व छ भिटामिन। भिटामिन त सबैले सुन्नुभएको छ होइन त?
सुन्ने छ ल।
हो है। भिटामिन चाहिँ हाम्रो शरीरमा चाहिँ एकदमै अघि भनेको तत्त्वहरूभन्दा चाहिँ कम मात्रामा चाहिन्छ, तर यो चाहिँ एकदम ठिक्क मात्रामा खान पर्दछ। यो धेरै भयो भने पनि हाम्रो शरीरलाई हानि गर्दछ भने थोरै भयो भने पनि हाम्रो शरीरलाई चाहिँ हानि गर्छ यसले। अब यो भिटामिनको काम भनेको चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने क्षमताहरू बढाउने हो र अघि मैले भनेको तत्त्वहरू जुन जुन छन् नि ती सबै तत्त्वहरूको पाचनमा पनि त्यो भिटामिनले चाहिँ मद्दत गर्दछ। र यो भिटामिनका चाहिँ 6वटा प्रकारहरू रहेका छन्। Vitamin A, vitamin B, vitamin C, vitamin D, vitamin E र भिटामिन के। भिटामिन एमा चाहिँ अब पनिर, गाजर, कलेजोहरू जस्ता स्रोतहरू पर्दछन् र भिटामिन ए को कमीले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आँखा सम्बन्धीहरू रोगहरू लिएर आउँछ, जस्तै आँखा पाक्ने, अनि आँखामा अब रातो हुने, रतन्लो लाग्ने, आँखामा मासु पलाउने जस्ता समस्याहरू चाहिँ भिटामिन ए को कमीले गर्दा हुन्छ। अब भिटामिन बीमा चाहिँ केरा, माछा मासुहरू चाहिँ पर्दछन्। भिटामिन बीको कमीले गर्दा चाहिँ हामीलाई चाहिँ बेरी बेरी भन्ने एउटा रोग लाग्दछ, जसमा चाहिँ अब हाम्रो शरीरमा चाहिँ रातो रातो दागहरू देखिन्छ, अनि नसा सम्बन्धीहरू समस्याहरू, मुटु सम्बन्धी समस्याहरू चाहिँ यसले चाहिँ ल्याइपर्दछ। भिटामिन सीमा चाहिँ विशेष गरी अमिलो खानेकुराहरू जस्तै यो के हो
कागती, कागती, गोलभेडा।
यो कागती, टमाटर, अमला जस्ता खानेकुराहरूमा चाहिँ भिटामिन सी पाइन्छ। भिटामिन सी कमी भएको खानाहरूले, भिटामिन सी हाम्रो शरीरमा कमी भयो भने चाहिँ हामीलाई चाहिँ स्कर्भी भन्ने रोग लाग्दछ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ गिजाहरू सुनिने, यो जोड्नेहरू दुख्ने, हात खुट्टाहरू सुनिने जस्तो लक्षणहरू चाहिँ देखा पर्छ है। अब चाहिँ भिटामिन डी छ। भिटामिन डी चाहिँ हामीले सबैभन्दा धेरै चाहिँ बिहानको घामको किरण हुन्छ नि, हजुर बस्नुहुन्छ कि बस्नुहुन्न बिहान बिहान घाममा?
बस्छ नि।
हो, त्यसमा चाहिँ सबैभन्दा धेरै पाइन्छ। र साथसाथै खानेकुरा दुधहरू, ब्रोकाउलीहरूमा चाहिँ सबैभन्दा धेरै पाइन्छ।
भिटामिन।
यसको कमीले गर्दा चाहिँ हामीलाई हड्डी सम्बन्धी समस्याहरू चाहिँ निम्ति आउँछ है। यसले चाहिँ हड्डीको विकासमा चाहिँ असर गर्दछ, होइन थोरै भयो भने हजुर।
धेरै भयो भने, धेरै भयो भने, कम भयो भने, कम भयो भने।
साथसाथै यसले चाहिँ अब बच्चाहरूमा चाहिँ हड्डी नरम बनाउने, कमजोर बनाउने जस्ता लक्षणहरू चाहिँ देखा पर्छ। अब भिटामिन डीमा चाहिँ यो बदामहरू, हरियो सागसब्जीहरू चाहिँ पर्छ र यसले गर्दा चाहिँ महिलाहरूमा चाहिँ बाँझोपन हुन सक्ने समस्या चाहिँ आउँछ है। अब चाहिँ भिटामिन के, भिटामिन केमा चाहिँ धेरै जस्तो चाहिँ हरियो सागसब्जीहरू पर्छ होइन। जस्तै अब के हो नि यो काँक्रो,
काँक्रो, काँक्रो, काँक्रो।
हरियो हरियो खानेकुराहरू, सागसब्जीहरू पर्छ। यसको काम भनेको चाहिँ हाम्रो अब रगतहरूलाई चाहिँ रगतहरू जम्न मद्दत गर्ने हो होइन। यसको कमी भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ रगत जम्नुको क्षमता चाहिँ घटाउँछ। अब जस्तै हामीलाई काट्यो भने चाहिँ हाम्रो हातबाट चाहिँ रगतहरू आउँछ नि त, तर एकछिनपछि चाहिँ त्यो रगत भरिएर घाउ निको हुन्छ अनि 2-3 दिनमा त सन्चो पनि भइसक्छ हुन्छ नि। तर यो कमी भएको मान्छेमा चाहिँ अब घाउ काट्यो भने चाहिँ त्यो घाउ सन्चो हुन निकै नै बेर लाग्छ कि, किनभने त त्यो रगत जम्नु पऱ्यो पहिला, अनि बल्ल पो घाउ सन्चो हुन्छ नि त। त्यसैले चाहिँ हामीले भिटामिनहरू चाहिँ एकदम पर्याप्त मात्रामा खानुपर्दछ। मैले चाहिँ हजुरहरूलाई चाहिँ चारवटा तत्त्वको बारेमा चाहिँ कुरा गरिसकेकी छु। के के कुरा गरेँ रे मैले?
कुरा।
चिल्लो पदार्थ, प्रोटिन, कार्बोहाइड्रेट,
चिल्ला, प्रोटिन,
भित्र आउनु, भित्र
भिटामिन्सको बारेमा भने। अब बाँकीका दुईवटा तत्त्वहरू चाहिँ म मेरो साथी उषालाई चाहिँ भन्नको लागि चाहिँ अगाडि बोलाउँदैछु। हजुर नमस्ते।
नमस्ते।
यता आउनु, यता
यता यता अगाडि अगाडि आउनु आउनु।
धन्यवाद प्रतीक्षा।
यता ठाउँ छ कि, यता आउनु।
फेरि पनि सबैमा मेरो नमस्कार।
हजुर,
हजुरहरूलाई थाहा छ त खनिज पदार्थहरू भनेको के हो? मेरो साथीले कति धेरै पदार्थहरू भनेर गइसकेको छ होइन? त्यो खानेकुराहरूमा के कस्ता पदार्थहरू पाउँछ र त्यो पदार्थहरूको कमी भएर हाम्रो शरीरमा के कस्ता रोगहरू समस्याहरू निम्ताउँछ भन्ने मेरो साथीले भनिसकेको छ होइन? बचेको पदार्थहरू म हजुरहरूमाझ भन्न गइरहेको छु। हजुरहरूलाई थाहा छ त खनिज पदार्थ भनेको के हो? भन्नुहोस् न,
सरगण्डा तरु
भन्नु भन्नु
भन्नुहोस् भन्नुहोस्।
भन्नु।
केरा काठ भन्छ त नि। ए साथमा खानेकुरा भनेको
खनिज पदार्थ भनेको हाम्रो शरीरलाई हामीले खाने हाम्रो शरीरमा आवश्यक कुराहरू, खाने कुरा
ए म त खन्ने भनेर पो त। यो सबै डायट सायट सबै कुरा पैसा हो, पैसा नभए के
तागत हुने,
खनिज पदार्थ भनेको हाम्रो
को डायट छ नि?
हामीलाई चाहिने तागत हुने पदार्थहरू।
शरीर हो बुवा, हजुर। खनिज पदार्थ भनेको हाम्रो शरीरमा एकदमै धेरै चाहिने पौष्टिक तत्त्वहरूमा पर्दछ। हाम्रो दैनिक जीवनको कार्यहरू जुन हुन्छ नि, त्यो कार्यहरूमा एकदम धेरै महत्त्वपूर्ण भूमिका खनिज पदार्थहरूले नै खेलेको हुन्छ। खनिज पदार्थ हाम्रो शरीरमा नपाउने भएको कारणले खानेकुराहरूबाट हामीले प्राप्त गर्न सक्दछौँ।
यसो अलिकति
खनिज पदार्थ एकदम धेरै प्रकारको हुन्छ, जसमा मैले हजुरहरूसँग 5वटा प्रकारहरू लिएर आएको छु। क्याल्सियम थाहा छ हजुरहरूलाई? क्याल्सियम भन्ने थाहा छ?
शरीरमा तागत आउने चिज।
पहिलो नम्बरमा क्याल्सियम रहेको छ होइन। मैले जब म यहाँ आएको थिएँ, म हजुरहरूसँग कुरा गर्दाखेरि हजुरहरूको स्वास्थ्यबारे कुरा गर्दा हजुरहरूमध्ये थुप्रैजनाले मेरो हड्डी दुख्छ, मेरो हाड जोर्नी दुख्छ भन्ने धेरै समस्याहरू मलाई बताउनु भएको थियो होइन। हो, त्यो समस्याहरू निम्ताउने भनेको हाम्रो क्याल्सियमको कमीले नै हो। क्याल्सियमको स्रोतहरू के के हो भन्दा दुध, दही, ब्रोकाउली जस्ता थुप्रै स्रोतहरूबाट हामीले चाहिँ क्याल्सियमहरू पाउने गर्दछौँ। र दोस्रो नम्बरमा रहेको छ म्याग्नेसियम। म्याग्नेसियम पनि हाम्रो शरीरमा एकदमै धेरै चाहिने तत्त्वहरूमा पर्दछ। म्याग्नेसियमका स्रोतहरू चाहिँ केरा, काँक्राहरू पर्दछ। हजुरहरूले दैनिक जीवनमा खाइ नै राख्नु भएको हुन्छ। र तेस्रो नम्बरमा रहेको छ आइरन। आइरनको चक्की भन्ने थाहा छ हजुरलाई? खानु पनि भएको होला होइन? आइरनले के काम गर्छ त थाहा छ हजुरलाई? थाहा रहेछ। आइरनले चाहिँ हाम्रो शरीरमा आइरनको मात्रा राम्रोसँग भयो भने हाम्रो रगतको मात्रा चाहिँ बढाउने काम गर्दछ। यदि हाम्रो शरीरमा आइरनको मात्रा चाहिँ कम भयो भने रगत कम हुने, ब्लड प्रेसरहरू लो हुने जस्तो थुप्रै समस्याहरू निम्ताउने गर्दछ। आइरनको स्रोतहरू रातो मासु, स्ट्रबेरी, वाटरमिलन, अनि त्यसपछि बिटरुट भन्ने थाहा छ हजुरहरूलाई?
सलगम भन्छ त्यो होइन, त्यो रातोवाला के रातो पोका जस्तो हुन्छ के
सलगम नै हो, त्योबाट चाहिँ हामीले आइरनहरू चाहिँ प्राप्त गर्न सक्दछौँ। र चौथो नम्बरमा रहेको छ पोटासियम। पोटासियम पनि हाम्रो जीवनको, हाम्रो शरीरमा एकदमै धेरै चाहिने पोटासियम हो। पोटासियम चाहिँ हाम्रो शरीरमा रहेको तन्तुहरूभित्र रहेको जुन तरल पदार्थहरू हुन्छ, तरल पदार्थहरूलाई चाहिँ मिलाउने काम गर्दछ। पोटासियमको काम चाहिँ त्यो रहेको छ। र पोटासियमको स्रोतहरू के के हो भन्दा घिउ फल थाहा छ हजुरहरूलाई? इङ्ग्लिसमा एभोकाडो भन्छ नि, घिउ फल अनि टमाटर, सागपातहरूबाट चाहिँ हामीले पोटासियमको मात्रा एकदम धेरै पाउने गर्दछौँ।
थाहा छ नि।
र पाँचौँ नम्बरमा रहेको छ जिङ्क। जिङ्क भन्ने सुन्नुभएको छ त? सुन्नुभएको छैन? जिङ्क पनि हाम्रो शरीरमा एकदमै धेरै चाहिने, एकदम धेरै पनि होइन, हाम्रो शरीरमा चाहिने नै कुरा हो। जसमा चाहिँ यसको स्रोतहरू फर्सी, फर्सी त हजुरहरूलाई थाहा नै छ होला, फर्सी, च्याउ अनि मासुबाट चाहिँ हामीले जिङ्कहरू पाउँदछौँ।
च्याउ।
अनि यति भनेर चाहिँ मेरो यो चाहिँ सकिसकेको छ। र हाम्रो दोस्रो रहेको छ हाम्रो नै महत्त्वपूर्ण छ भन्ने हजुरहरूलाई थाहा नै होला। हाम्रो शरीरमा कति प्रतिशत पानी चाहिन्छ होला जस्तो लाग्छ हजुरहरूलाई? कति रे?
75।
अरू भन्नु कति?
4 लिटर भन्नु।
हामीले दैनिक जीवनमा कति पानी खानुपर्छ जस्तो लाग्छ हजुरलाई?
दिनको 4 लिटर खानुपर्छ।
कति रे? 4 कति?
4 4
लिटर भन
4 लिटर दिनमा जान्छ पानी।
2 देखि 3 लिटरसम्म हामीले दैनिक जीवनमा पानी खानुपर्ने हुन्छ।
पानी शरीरमा।
8 देखि 10 ग्लास जति हामीले पानी खानुपर्दछ। पानीको भूमिका एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। पानीको महत्त्व चाहिँ म अहिले हजुरलाई भन्दछु। र पुरुष र महिलाको शरीरमा पानीको मात्रा एकदम हुन्छ, फरक हुन्छ होइन। महिलाभन्दा पुरुषले एकदम नै धेरै काम गर्ने भएको हुनाले पुरुषको शरीरमा 60% पानी रहेको हुन्छ भन्दा महिलाको शरीरमा 50 देखि 55% जति पानी रहेको हुन्छ, पानीले ओगटेको हुन्छ। र पानीको महत्त्व के हो भन्दा हाम्रो शरीरमा रहेको 83% रगत चाहिँ हाम्रो पानीले नै बनेको हुन्छ। र पानीले हाम्रो शरीरमा एकदम हाम्रो पाचन प्रणाली चाहिँ मजबुत गराउने काम गर्दछ। हाम्रो पाचन प्रणाली एकदम केही कुरा खायो भने पाचन प्रणालीले राम्रोसँग पाचन गराओस् भनेर पानीको पनि त्यहीमा भूमिका रहेको छ। र हाम्रो शरीरको कलेजोको फोहोरहरू निकाल्ने पनि पानीले नै काम गर्दछ। महत्त्वपूर्ण अङ्गहरूको सन्तुलन राख्ने काम गर्दछ। महत्त्वपूर्ण अङ्गहरू मतलब मृगौला, कलेजो, फोक्सोहरूमा विभिन्न रोलहरू खेलेको हुन्छ पानीले। पोषक तत्त्व र अक्सिजनलाई कोषहरूमा पुर्याउँछ। हामीले जुन खानाहरू लिएको हुन्छ ती तत्त्वहरूबाट हामीले पोषक तत्त्वहरू लिएको हुन्छ, त्यो तत्त्वहरूलाई हाम्रो शरीरमा रहेको कोषहरूमा पुर्याउने काम पनि पानीको नै भूमिका रहेको हुन्छ। र यति भनेर हाम्रो महत्त्वपूर्ण तत्त्वहरू चाहिँ यहीँ समाप्त भएको छ। र अब हामी यो वस्तु देखेर हजुरलाई के हो जस्तो लाग्छ? हेर्नुहोस् त एकचोटि, के के देख्नुभयो यहाँ?
तेल, दही, माछा मासु, अन्डा, फलफुल,
के हो जस्तो लाग्यो त यो देखेर?
ब्यालेन्स।
भन्नु न भन्नु, त्यो देखेर त थाहा पाइन्छ
भनौँ त।
देखेको तपाईँ भन्नु न।
नि।
यो चाहिँ हाम्रो फुड पिरामिड भन्छ, खाद्य पदार्थको पिरामिडहरू भन्छ होइन, जसमा चाहिँ हाम्रो दैनिक जीवनमा के कस्ता चिजहरू खाने र के कसरी खाने भन्ने बारे यस्तो 4 तहमा बताएको छ। 4 तहमा पनि हाम्रो 6 भागमा विभाजन गरेको छ। र हजुरलाई लाग्न सक्छ कि पहिलो तहमा तेल छ, तेल धेरै खाने हो जस्तो लाग्ला, तर त्यो होइन है। पहिलो तहमा यहाँ तरकारी रहेको छ, जसमा तरकारी हामीले धेरै मात्रामा खानुपर्ने रहेको हुन्छ। तरकारीमा एकदम धेरै तत्त्वहरू हुन्छ, भिटामिन, प्रोटिन, मिनरल्स सबै तत्त्वहरू एकदम धेरै भरिपूर्ण भएको हुन्छ। त्यसैले तरकारीहरू हाम्रो जीवनमा एकदम धेरै नै महत्त्वपूर्ण हुन्छ। र त्यसपछि रहेको छ फलफुल र अनाज। फलफुल पनि त्यति नै महत्त्वपूर्ण हुन्छ र अनाजहरू हाम्रोमा पर्दछ, गहुँ, जौ, भातहरू पर्दछ। भात त हामीले दैनिक जीवनमा खाइरहेको नै हुन्छौँ, तर हामीले खाने यसको मतलब खाने हो कि धेरै खाने चाहिँ भनेको होइन, हामीले सबलाई मिलाएर एकदम तरकारीहरू मिलाएर दाल, तरकारी, फलफुल सबै मिलाएर खानुपर्ने हुन्छ। र तेस्रो तहमा रहेको छ हाम्रो दुध, दही, मोही र माछा र मासु रहेको छ। हजुरहरूले त खानु नै हुन्छ होला माछा, मासु, दुध, दही दैनिक जीवनमा थाहा नै होला, क्याल्सियम पाउँछ, प्रोटिनहरू पाउँछ, मैले अघि भनि नै सकेँ। र चार तहमा रहेको छ तेल र घिउ, जो चाहिँ हामीले एकदम नै धेरै हाम्रो जीवनमा एकदम नै धेरै मिलाएर खानुपर्ने हुन्छ र कम मात्रामा खानुपर्ने हुन्छ। र यसको साथै हजुरले अरू केही छ त, केही प्रश्न उठाउनु छ यसमा? छैन है। यो चाहिँ बुझ्न हजुरलाई गाह्रो भयो भनेपछि म अर्को तरिका पनि रहेको छ हाम्रो। हेर्नुहोस् त, देख्नुभयो? के देख्नुभयो यहाँ?
थाल।
थाल।
सब्जीहरू।
यो चाहिँ हाम्रो अब दैनिक जीवनमा कसरी हामीले बिहान र बेलुका खाना खान्छौँ नि, कसरी खाने त भनेर यो थाल मार्फत देखाएको छ, अर्थात् my plate भनिन्छ यसलाई चाहिँ। यसमा एउटा प्लेटमा, एउटा थालमा सबै विभाजन गरेको छ, कति प्रतिशत तरकारी खाने, कति प्रतिशत फलफुल खाने, भनेर विभाजन गरेको छ। र सर्वप्रथम अगाडि रहेको छ तरकारी 40%। हामीले अरूभन्दा पनि धेरै 40% चाहिँ तरकारीहरू हामीले लिनुपर्ने हुन्छ दैनिक जीवनमा। र दोस्रो नम्बरमा रहेको छ प्रोटिन। प्रोटिन अर्थात् त के होला? माछा मासु हैन, अन्डाहरू चाहिँ हामीले 20% लिनुपर्ने हुन्छ। र तेस्रोमा रहेको छ अनाज। अनाज हामीले दैनिक जीवनमा 100%मा 30% चाहिँ अनाज लिनु पर्दछ, अर्थात् मकै, गहुँ, जौ, भात हैन। अनि त्यसपछि र 4 नम्बरमा रहेको छ फलफुल 10%। हामीले 10% फलफुल चाहिँ हामीले लिनुपर्ने हुन्छ हाम्रो दैनिक जीवनमा। र त्यसका साथसाथै हामीले दुध र दही पनि लिनु पर्दछ। कति मात्रामा लिनु पर्दछ भन्ने हजुरहरूलाई थाहा छ?
भन्नु भन्नु थाहा भएको कुरा
आफ्नो खानासँग दही एक कचौरा लिँदा हुन्छ, दुध बिहान या साँझ एक गिलास लिएर हामीलाई भरिपूर्ण नै हुन्छ। र केही बुझ्नु भएन भने मलाई प्रश्न उठाउँदा हुन्छ है यो बारे। बुझ्नुभयो? त्यसो भए अब बचेको कुराहरू मेरो साथीलाई भन्न म बोलाएको छु है। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म चाहिँ विमला वर्मा। मेरो साथी उषाले चाहिँ आफ्नो विषयहरू चाहिँ भनेर गइसक्नु भएको छ। अब चाहिँ म मेरो विषय अर्थात् उमेर अनुसार सन्तुलित आहार भन्ने विषयमा चाहिँ म हजुरहरूबिच केही जानकारी दिन गइरहेको छु है। अब हजुरहरूलाई थाहा छ उमेर अब सानो बाल्यकालदेखि त बुढेसकाल भनिन्छ नि त। अब त्यस्तो अनुसारमा हामीले कस्तो कस्तो खानेकुराहरू खान पर्दछ, कस्तो कुरा खानेकुराहरू खान पर्दैन, के थाहा छ हजुरहरूलाई यसबारे भन्नु त? केही थाहा छ? जस्तो के खानुपर्छ के खानु हुँदैन?
भन्नु न, के के खानुपर्छ ल भन्नु।
हाम्रो शरीरलाई चाहिने कुराहरू के खाँदा राम्रो हुन्छ, के खाँदा नराम्रो हुन्छ थाहा छ नि, त्यो कुरा भनिदिनु पऱ्यो भनेको।
ल अब भनौँ है त, अब जानु है त।
ल
अब जस्तै सन्तुलित खाना र स्वास्थ्य खानाका लागि चाहिँ सिफारिसहरू हाम्रो बजारमा चाहिँ नयाँ नयाँ कुराहरू भिन्न भिन्न रूपले चाहिँ हाम्रो प्रस्तुत गरिएको छ। तर त्यसले चाहिँ मानिसहरूमा कहिलेकाहीँ चाहिँ भ्रम उत्पादन हुने सिर्जना हुने गर्दछ। किनभने अब जस्तै के के कुराहरू खानुपर्छ के खानु हुँदैन भनेर चाहिँ भनिरहेका हुन्छ नि, तर हामीले चाहिँ व्यक्तिगत जीवनमा चाहिँ हामीले त्यसलाई अप्नाएको हुँदैनौँ। तर हामीले स्वास्थ्य खानाका लागि राम्रो सिद्धान्तहरू चाहिँ राम्रो बुझ्नु चाहिँ जरुरी हुन्छ। किनभने हाम्रो बढ्दै उमेर जाँदाखेरि विभिन्न उमेर अनुसार रोगहरूले ग्रस्त हुने गर्दछौँ। त्यसकारण अब जस्तै बेलैमा राम्रै खायो भने चाहिँ त्यो हुन्छ नि, कुनैहरू रोगहरू लाग्नेलाई चाहिँ पनि हामी व्यवस्थापन गर्न सकिन्छ। जस्तै हामीले स्वास्थ्य खाना खायो भने हामीलाई हुने अब बुढेसकालमा त मोटोपन हुन्छ, अब बच्चा बच्चीमा सुकेनस भन्ने त सुन्नुभएको छ नि है भने जस्तै त्यस्तो रोगहरू लाग्छ, त्यो रोगहरूबाट नि बच्न सकिन्छ। हामीले स्वास्थ्य खाना खायौँ भने चाहिँ शरीरलाई मिल्ने तागत, सक्रिय काम गर्न सक्ने क्षमताहरू चाहिँ सबै प्रदान गरेको हुन्छ। त्यसैले चाहिँ हामीले खाना रोज्नु अघि चाहिँ पोषणयुक्त खानाहरू रोज्नुपर्छ। ल अब सुरु गरौँ है त, उमेर अनुसार कस्तो कस्तो। पहिलो उमेर रहेको छ शिशु। अब हजुरको घर पनि शिशु भनेको चाहिँ जन्मेबाट 2 वर्ष उमेरसम्मकोलाई चाहिँ शिशु भन्ने गरिन्छ। अब यहीँ पनि नानी बाबुहरू कति छन् नि, अब नानीलाई के खुवाउनुहुन्छ भन्नु त? तर के खुवाउनु भयो, जस्तै के खुवाउनु भएन, के खुवाउनु हुन्थ्यो?
नानीलाई लिटो खुवाउनु हुन्छ नि, दुध लिटो सबै भन्नु न। लिटो, फाँडो, दुध, अन्डा भन्नु।
हो, हजुरले भनेको ठिक छ। अब शिशु भनेको चाहिँ जन्मेबाट 2 वर्षको उमेरसम्म मैले भनिसकेँ नि, त्यसमा पनि जन्मेबाट 6 महिनासम्म चाहिँ बच्चालाई चाहिँ आमाको स्तनपान अर्थात् आमाको दुध चाहिँ खुवाउनु पर्ने एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि त्यसले चाहिँ बच्चालाई चाहिने शारीरिक वृद्धिका लागि, मस्तिष्क विकासको लागि, प्रतिरक्षा प्रणालीलाई बलियो गराउनका लागि सबै पोषण तत्त्वहरू प्राप्त गर्दछ। अब के हुन्छ नि, गर्भवती भइसकेपछि बच्चा जन्माइसकेपछिको पहिलो दुध आउँछ नि आमाको, त्यो हजुरहरूले नानी बाबुहरूले खुवाउनु भयो कि नै? हो, हाम्रो समाजमा के चलन छ भन्दाखेरि त्यो दुध त खुवाउनु हुँदैन, यो बाक्लो हुन्छ, यस्तो खाए यस्तो हुन्छ भन्ने चलन छ नि। तर त्यो चाहिँ कदापि गलत हो। किनभने त्यो दुधले चाहिँ बच्चाहरूलाई चाहिने रोगसँग लड्न सक्ने क्षमता दिन्छ, पाचन शक्ति पनि बलियो गराउने गर्दछ। त्यसकारण चाहिँ त्यो पहिलो दुध अर्थात् कोलेस्ट्रम दुध चाहिँ हामीले खुवाउनु पर्दछ। अबको समय रहेको छ 6 महिनादेखि 12 महिनासम्म स्तनपान चाहिँ जारी राख्नुपर्छ। त्यसपछि चाहिँ पूरक तत्त्वहरू खुवाउनुपर्छ। किनकि आमाको दुधले मात्रै 6 महिनासम्म त पुरै तत्त्व दिन्थ्यो, तर त्यसपछि चाहिँ पुरै नसक्ने भएकाले हामीले लिटो खुवाउन सकिन्छ, मुसेको आलु खुवाउन सकिन्छ, पिठोहरू खुवाउन सकिन्छ। सर्वोत्तम पिठो भन्ने त सुन्नुभएको छ नि हजुरहरूले, त्यो चाहिँ उमा भिजाएर खुवाउन सकिन्छ। यस्तै कुराहरू चाहिँ खुवाउनु पर्दछ।
अबको समय भनेको अब जस्तै 12 महिनापछि 24 महिनासँग बच्चाहरू हुन्छन् नि, तब पनि स्तनपान चाहिँ जारी राख्नुपर्छ कि 2 वर्षसम्म लगातार स्तनपान जारी राख्नुपर्छ। त्यसपछि चाहिँ अझै पोषण तत्त्वहरू नपुगेको हुनसक्छ, त्यसै कारण हामीले फलफुल खुवाउनुपर्छ, भात खुवाउनुपर्छ, अन्डा खुवाउनुपर्छ, दालहरू खुवाउनुपर्छ, रोटीहरू खुवाउनुपर्छ, सब कुरा चाहिँ मिलाएर खुवाउनु पर्दछ है। अब त्यसपछिको समय रहेको छ बालबालिका। बालबालिकाको समय भनेको चाहिँ 3 वर्षदेखि 12 वर्ष समयकोलाई बालबालिका भन्ने गरिन्छ। अब हजुरकोमा नि स्कुल पढ्ने नानीहरू यस्तो कोही हुनुहुन्छ होला नि त है, अब के खुवाउनुहुन्छ त्यति बेला चाहिँ बालबालिकाहरूलाई के खुवाउँदा ठिक हुन्छ जस्तो लाग्छ?
यो खान्थे बिहान
फलफुल।
हजुर, हजुरले भनेको ठिक हो। अब जस्तै बालबालिकाको उमेर भनेको त यो उमेरमा त बच्चाहरू कति खेल्ने गर्छन्, हिँड्ने गर्छन्, कता कता लोटेर चोटपटकहरू पनि लगाउने हुन्छ नि त। त्यसकारण चाहिँ यो उमेरमा चाहिँ अझ बढी पोषण तत्त्वको चाहिँ आवश्यक पर्ने हुन्छ क्या हाम्रो शरीरमा। त्यसैले हामीले चाहिँ प्रोटिन अर्थात् साथीले भने चाहिँ गरी माछा, मासु, दुध, दही, त्यसले चाहिँ शरीरलाई वृद्धि गर्न चाहिँ मद्दत गर्छ। त्यही भएर प्रोटिन उपयुक्त मात्रामा खुवाउनु पर्दछ। अनि कार्बोहाइड्रेट जस्तै अब दाल, रोटीहरू छ नि, चामलहरू, त्यस्तो कुराहरू चाहिँ खुवाउनु पर्यो। अनि भिटामिन र मिनरल जस्तै ताजा फलफुलहरू, सागपात, हरियो सागपातहरू चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ खुवाउनु पर्दछ। अनि त्यसपछि हाई फाइबर डाइट चाहिँ हामीले राम्ररी खुवाउनुपर्छ, किनकि पाचन शक्ति हुन्छ नि, त्यही भएर पचाउन शक्तिको लागि चाहिँ हाई फाइबर डाइट खुवाउनुपर्छ। अब हजुरहरूलाई जिज्ञासा लाग्यो होला नि यो हाई फाइबर डाइट भनेको के हो जस्तो जिज्ञासा लागेन हजुरहरूलाई? है त, अब म भन्छु है त, हजुरहरूलाई थाहा छ र के हाई फाइबर डाइट भनेको के हो भनेर? अब जस्तै हामीले खानाहरू खान्छौँ नि, त्यसमा खस्रो पदार्थ हुन्छ नि, अनि रेसादार खाना खाने हुन्छ नि, खानेकुराहरू हो, त्यसोलाई चाहिँ फाइबरयुक्त डाइट भनिन्छ। जस्तै के के होला त, अब सागमा हाम्रो धर्सा धर्सा परेको रेसादार खाना हुन्छ नि, अब सुन्तलाको बाहिर बोक्रामा खाँदाखेरि अब हामीले त छिल्का र त भित्र बोक्रा नि खाएर खान्छौँ नि त्यो छिल्काहरू, त्यो चाहिँ नफालिकन खानुपर्छ, किनकि त्यसले चाहिँ फाइबरयुक्त खाना हो, त्यसले चाहिँ शरीरमा गएर पचाउन सक्ने क्षमतालाई अझ बढाउँछ, त्यही भएर चाहिँ त्यस्तो खानुपर्दछ। अनि त्यसपछि अब बालबालिकाको समय त भइसक्यो, अब चाहिँ किशोर किशोरीको समय आउँछ। त्यो उमेर समूह भनेको चाहिँ 13 वर्षदेखि चाहिँ 19 वर्षको उमेर समूहलाई चाहिँ किशोर किशोरी भन्ने गरिन्छ। अब योमा चाहिँ अब किशोरीहरू हुन्छ नि प्रायः, अब किशोरीहरू त महिनावारी हुन्छ, अब महिनावारी हुँदा चाहिँ उहाँहरूकोबाट रगत गएको हुन्छ नि त, त्यस कारण चाहिँ उनीहरूलाई रगतको मात्रा कमी हुन्छ, त्यही भएर चाहिँ हामीले आइरनको मात्रा चाहिँ मजाले दिनुपर्छ। जस्तै आइरनमा अघि साथीले भनिसक्नुभयो नि, जस्तै हरियो सागपात, फलफुलहरू सबै खानेकुराहरू मिश्रित गरेर दिनुपर्छ। अनि हजुरहरूले आइरन चक्की भन्ने सुन्नुभएको थियो, आइरन चक्की खानुभयो कि नै? हो, यो किशोरी हुँदाखेरि चाहिँ आइरन चक्की पनि सेवन गर्नुपर्दछ। अनि जस्तै अब यो किशोर किशोरी भए त अब जति सानोबाट ठुल्ठुलो हुँदै गयो नि त, तब मान्छेहरूको हाइट पनि बढ्छ उमेर अनुसार, अब तौलहरू पनि बढ्छ नि त, त्यस कारण चाहिँ अब हड्डीहरू पनि बढ्यो कि नै बढ्यो नि, त्यसपछि हड्डीहरू कमजोर पनि हुन थाल्छ। त्यस कारण चाहिँ हामीले क्याल्सियम चाहिँ उपयुक्त मात्रामा दिनुपर्छ। क्याल्सियम केबाट पाइन्छ अहिले त मेरो साथीले भनिसक्नुभयो, जस्तै दुध अथवा दुधजन्य खानेकुराहरूबाट क्याल्सियम पाइन्छ। अनि त्यसपछि प्रोटिन पनि हामीले साथसाथै दिनुपर्छ, कार्बोहाइड्रेट दिनुपर्छ, अनि फ्याटहरूमा चिल्लो पदार्थहरू नि हल्का मात्रामा दिनुपर्दछ। अबको उमेर समूह रहेको छ युवा। अब यहीँ पनि कति युवा हुनुहुन्छ हेर्नु न है। युवा भनेको चाहिँ 19 वर्षदेखि चाहिँ 29 वर्षसम्मको उमेरलाई चाहिँ युवा समूह भन्ने गरिन्छ। अब हजुरहरू यहीँ हुनुहुन्छ युवा, अब हजुरहरू के के खानुहुन्छ, के के गर्नुहुन्छ भन्नु त? अब हजुरलाई कतिको पोषण तत्त्वहरू चाहिएको जस्तो अभाव हुन्छ?
ल भन्नु भन्नु भन्नु, के के खानुहुन्छ सबै भन्नु न, लाज मार्न पर्दैन, भन्नु।
ल अब म भन्छु है त।
ल तपाईँ भनिदिनु,
अब जस्तै हजुरहरू युवा हो नि त, अब त्यसपछि हजुरलाई त अहिले त काम गर्नुहुन्छ नि त, यो त काम गर्ने उमेर हो नि त। अब त्यसपछि हजुरलाई थोरै मात्रामा खाना खाए त अब त्यो गएर काम गर्न सक्नुहुँदैन नि त। त्यही भएर चाहिँ हामीले चाहिँ यो युवाकोमा चाहिँ अलि बढी पोषण हुन्छ नि मिलाएर चाहिँ खानुपर्छ, किनकि काम गर्ने समय हो यो। त्यस कारण चाहिँ अब जस्तै हामीले प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, मिनरल्स जस्ता कुराहरू चाहिँ समावेश गरेर चाहिँ खानुपर्छ। अनि यसमा पनि हामीले भिटामिनको मात्रा चाहिँ उपयुक्त मात्रामा खानुपर्दछ, किनकि यो समयमा कुनै रोगहरू पनि लाग्न सक्छ, त्यही भएर चाहिँ भिटामिनहरू सबै तत्त्वहरू चाहिँ मिसाएर खानुपर्दछ। अबको समय रहेको छ वयस्क। वयस्क भनेको चाहिँ 39 वर्षदेखि 59 वर्षसम्मको उमेरलाई चाहिँ वयस्क भनिन्छ। अब यो उमेरसम्म चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई? मान्छेहरू हुन्छ नि त, अब खेलकुद उमेर भयो जस्तै, यो उमेरमा चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
आफूलाई रोग लागेपछि
भन्नु न, आफूलाई लागेको चिज सबै भन्नु।
के भन्नु।
हो आमा, हजुरले भनेको ठिक हो। यो उमेर भनेको चाहिँ सङ्क्रमणको उमेर हो कि यसमा चाहिँ रोगहरूले छिटो ग्रस्त गर्न सक्दछ।
ल भन्नु।
जस्तै के हुनसक्छ, ओस्टियोपोरोसिस अर्थात् हड्डीहरूको